दर्शकबिन, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी कपिलवस्तु जिल्लाको चन्द्रौटामा आइपुगेका छौँ र यहाँ रहेका विभिन्न कार्यालयमा गइरहेका छौँ र विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी नापी कार्यालयमा छौँ र यस कार्यालयका नापी अधिकृत कार्यालय प्रमुख देवेन्द्र नाथ यादव सर हाम्रो माझमा हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँसित हामीले केही जानकारी लिइसकेका थियौँ आफ्नो टेलिभिजन मार्फत। फेरि पनि कुरा गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। सरलाई स्वागत छ।
धन्यवाद। राप्ती दर्पण प्राइभेट लिमिटेडका पत्रकार महोदयज्यू, यस कार्यालयमा आउनुभयो, जनअपेक्षा र हाम्रो कामलाई कसरी भइरहेछ त्यो प्रस्तुत गर्नलाई यसको लागि हामी तपाईलाई धन्यवाद दिइरहेछु र तपाईको सेवा प्रवाह यसरी नै निरन्तर अगाडि बढोस् त्यो हामी कामना पनि गर्छौँ।
सर, अब तपाईँ धेरै समय पनि भइसकेको यही कार्यालयमै हुनुहुन्छ, तपाईँलाई धेरै जानकारी पनि छ। अब दैनिक जस्तो आजभोलिको अवस्थामा कस्ता कस्ता कामहरू बढी भइरहेको अवस्था छ हाम्रो कार्यालयबाट भनिदिनुहोस् न।
हाम्रो नापी कार्यालयबाट नागरिक वडा पत्र अनुसारको काम कारवाहीहरू भइराखेको छ। कित्ता काट, लिखत पारित, जग्गा रेखाङ्कन, फिलबुक उतार, प्लट रजिस्टर उतार, एकीकृत लगायतका वडापत्रमा नेपाल सरकारबाट निश्चित गरिएको कामहरू यो कार्यालयबाट सम्पन्न भइरहेछ।
सर, अब तपाईँलाई मैले एक वर्ष अगाडि जब अन्तर्वार्ता गर्ने क्रममा पनि सोधेको थिएँ, अहिले पनि म सोध्छु, यो भेगमा अहिले बिचौलियाहरूको बिकबिकी कतिको छ अथवा छैन, के छ भनिदिनुहोस् न।
नापी कार्यालयमा बिचौलियाहरूले बिकबिकी गर्ने किसिमको कामै छैन। लिखतहरू मालपोतबाट आउँछ, त्यसलाई कुनै कित्तामा कित्ता काट हुने भयो भने कित्तालाई एक टुक्रा, दुई टुक्रा अथवा अंशियारको हिसाबमा कित्ता काट गरेर लिने दिनेको सिग्नेचर गराएर पठाउने, त्यसमा बार्गेनिङ गर्ने ठाउँ हुँदैन। फिलबुक जुन तपाईको सर्वे नापीले फिलबुक राखेछ त्यसको प्रतिलिपि दिने कुरोमा बिचौलियाको कुनै आवश्यकता छैन। अब मान्छे बिचौलियाको फन्दामा आफै पर्छन् भनेपछि त्यसको लागि मलाई जानकारी पनि छैन।
किन मालपोत नापी कार्यालयमा कर्मचारीहरू झ्वाट्ट आउन मन नगर्नुको कारण के हो?
अब नापी मालपोतमा कर्मचारी प्राविधिक लाइन पर्यो, प्रशासन लाइन पर्यो, प्राविधिक कार्यालयहरू हो। प्राविधिकमा फिजिकल पनि मेहनत गर्नुपर्ने हुन्छ, प्रशासनतिर चाहिँ अफिस वर्क मात्रै हुन्छ भनेपछि
त्यो मात्रै कारण हो अथवा फेरि अब अर्को पाटोले हेर्ने हो भने फेरि भ्रष्टाचार पनि बढी हुने ठाउँ पनि एउटा अड्डा पनि भन्ने कुरा पनि हामीले बुझ्छौँ नि सर, यसलाई कसरी लिनु भएको छ?
होइन, भ्रष्टाचार हुने अड्डा जुन बुझ्नुहुन्छ त्यो वास्तवमा भ्रष्टाचार गलत काम गरेर मात्रै हुन्छ। यदि सही काम कसैले गराउँछ, यहाँ गलत काम गरेर भ्रष्टाचार गर्ने वास्तवमा नापीमा ठाउँै छैन। जब तपाईले 2 कट्ठा जग्गा किन्नुहुन्छ, 2 कट्ठा कित्ता काट गर्नु पर्यो अथवा बाई चान्स 3 कट्ठा हामीले कित्ता काट गरिदियो अथवा घटी बढी काटिदिए भनेपछि हामीले काटेर होइन, लिखतले बोल्ने चिज हो। लिखतमा जुन त लिने दिनेको मन्जुरी हुन्छ, भ्रष्टाचार कहाँबाट हुन्छ?
नभएको अवस्था हो।
अब भ्रष्टाचार बाई चान्स कसैले प्रलोभनमा पारेर त्यत्तिकै पैसा खुवाउँछन् भनेपछि त्यो छुट्टै पाटो भयो। तर रियल उनीहरूको लागि जुन हाम्रो जग्गा छ, जग्गामा हामीले कसैलाई भ्रष्टाचार गर्ने ठाउँै छैन, त्यो अवस्था हो। तर हजुरले जुन भन्नुभयो जो बदनाम हुने ठाउँ जुन छ नि, अब हाम्रो नाममा कसैले भ्रष्टाचार गर्छ भनेपछि त्यसको लागि ठाउँ ठाउँमा अब भइराखेकै छ। हाल साबिकको कुरोमा गर्दाखेरि कहीँ कहीँ त्यसरी हाम्रो कर्मचारीहरूलाई चाहिँ अख्तियारले समातेको सबै विदितै भएको कुरो छ।
अब त्यहाँ कस्तो ठाउँ छ हाल साबिकमा अहिलेसम्ममा कपिलवस्तु जिल्लामा लागू भएकै छैन, त्यो छैन। त्यहाँ चाहिँ अब अलिकति समस्याले गर्दाखेरि कि भ्रष्टाचार।
देवेन्द्र सर, म फेरि अर्को प्रश्नतिर गएँ। तपाईँहरूको जिल्लामा तौलियामा नापी मालपोत र यहाँ पनि छ।
हजुर,
यहाँ नापी स्थापना भइसकेपछि विशेष गरी कहाँ कहाँका कुन कुन भेगका जनता जनसमुदायहरूले सेवा लिन पाउनुभयो, सेवा सुविधा उहाँहरूलाई प्राप्त भयो, स्पष्ट पारिदिनुहोस् न।
यो नापी कार्यालय चन्द्रौटा स्थापना 2071 सालमा भयो। अनि एक स्थापना भएपछि नापी कार्यालय कपिलवस्तु तौलिहवाबाट नै 23वटा साबिक गाविस, हाल चाहिँ 3वटा स्थानीय तह शिवराज नगरपालिका, विजयनगर गाउँपालिका र कृष्णनगर नगरपालिकाहरू पर्छ र साबिक 23वटा गाउँपालिकाहरू हुन्।
विशेष ती भेगका अथवा ती पालिकाका जनताहरूले सेवा सुविधा लिइरहनु भएको छ यहाँबाट।
उहाँहरूको नापी सम्बन्धी टोटल काम नापी कार्यालय चन्द्रौटाबाट हुन्छ।
सर, प्लटिङहरू पनि बढी भइरहेछन् यो भेगमा, फेरि यो इन्डस्ट्रियल एरिया पनि हो तपाईँहरूको यो चन्द्रौटा भनेको, कसरी भइरहेछ यो प्लटिङहरू?
अनि प्लटिङहरू तपाईँको अहिले त टोटल नेपाल सरकारले रोकिदिएछ।
तर पनि भइरहेछ फेरि कसरी?
अब फार्ममा दर्ता गराएर एउटा प्रावधान छ, त्यो अनुसार हो, नत्र त्यो बाहेकको अरू चाहिँ प्लटिङ भइरहेको छैन यहाँ।
लेखापढी कानुन व्यवसायहरू पनि हुनुहुन्छ नि, उहाँहरूले आफ्नो केही शुल्क राख्नु भएको छ, त्यो शुल्क पनि महँगो भयो, आफू खुसी पनि लिनुहुन्छ भन्ने कुरा पनि छ, तपाईँहरूको पनि उहाँहरूसित केही मिलोमतो हुन्छ।
लेखापढीको शुल्कको विषयमा हाम्रो कुनै अधिकार छैन। उनले कसरी निश्चय गर्छन्, निर्धारण गर्छन्, कति लिन्छन्, त्यो चाहिँ हामीले त्यसलाई प्रोत्साहित पनि गर्न सक्दैन, घटाउनु पनि सक्दैन। तिनीहरूको स्वतन्त्र निकाय हो। अब उहाँहरूको विषयमा मैले के बोलिराख्नु।
अनलाइन सिस्टमको बारेमा पनि अलि विशेष कुराहरू आइरहेछ, सबै कुराहरू अनलाइनमा लग्नुपर्छ हाम्रो भन्ने कुराहरू पनि आइरहेछ। के छ, कस्तो छ नेटको अवस्था, कस्तो छ कामहरू कसरी भइरहेका छन् भनिदिनुहोस् न।
अब मालपोत कार्यालय चन्द्रौटाले अनलाइन सिस्टमबाट काम कारवाही अगाडि बढाइसकेको हो। हाम्रो चाहिँ कम्प्युटर सिस्टमबाट हामीले काम गरिराखेको छु। अब एउटा कुरो के छ भने कर्मचारीको अभाव छ, नभएको।
कति सङ्ख्यामा हुनुहुन्छ, हुनुपर्ने कति हो,
अब टोटल कर्मचारी सङ्ख्या 11 हो अहिले कार्यरत, अनि दरबन्दी चाहिँ 14 हो।
दरबन्दी कति?
प्राविधिक अमिन र सर्वेक्षक मिलाएर 7 जनाको ठाउँमा कार्यरत चाहिँ 2 जना छन्, अरू काजमा छन् र एकजना काजमा हामी परासीबाट लिएर आएछौँ। लगभग 7 जनाको ठाउँमा 3 जना तलतिर फाँटमा काम गरिराखेका हुन्।
सर, यो समस्याहरू बेला बेलामा आउँछ नि नापी मालपोतमा, किनभने तपाईँहरूले सबै अब टेक्निकल कुराहरू हुन्छ, त्यो समस्या आयो भने समाधान कसरी गर्नुहुन्छ?
अब कानुनले जुन बाटो दिएछ कानुनलाई आधार मानेर हामी समस्या समाधान गर्छौँ।
एक आर्थिक वर्षमा कति जति राजस्व, मोटामोटी हाराहारी कति राजस्व यस कार्यालयले उठाउँछ?
अब त्यसको त हामीसँग रेकर्डै छ, कति 20-22 लाख हो कि कति हो त्यो हेर्नुपर्ने हुन्छ, त्यस्तो छ।
त्यति चाहिँ हाराहारी त्यति उठ्ने गरेको अवस्था।
त्यो त अब रसिदै छ, रसिद अनुसारको राजस्व त्यसरी जग्गा रेखाङ्कनमा, फिल्डबुकमा राजस्व जुन उठ्छन्, एकीकृतमा जुन उठ्छन्, त्यो अब त्यसको रेकर्डै छ।
अब मेरो किताको कुराहरू पनि आएको छ नि सर, मेरो किताको कुरा कतिको सान्दर्भिक मान्नु भएको छ तपाईँले?
मेरो किताबको अर्थ मैले बुझ्न सकेको छैन, आफै
यो तपाईँले बुझ्न सक्नु भएको छैन।
मैले बुझ्न सकेको छैन। तपाईँको जग्गा तपाईँको हो, अब मेरो किताब के भन्नु पर्यो त्यसमा?
तर मेरो किताको एप्सबाट नि अब मोबाइलबाट नि सबै कुरा हेर्न मिल्ने भन्ने पनि त कुराहरू आइरहेछ नि।
अब यो ठाउँ यो चन्द्रौटामा लागू छैन।
लागू हुन सक्ने सम्भावना कति छ?
अब सम्भावनाको विषयमा पनि त्यस्तो सुरुवातै भएको छैन लागू, मैले कसरी भनिदिउँ त।
जुन हामी डिजिटल प्रणालीबाट कम्प्युटरबाट किता काट लगायतका फिल्डबुकहरू दिइराखेको छु। अरू केही चाहिँ स्क्यान गरेर अपडेट गरेर दिने प्रोसेसमा छु। कर्मचारी अभावले त्यो पनि गर्न सके छैनन्। अब समस्या यही हो।
दैनिक जसो कति सङ्ख्यामा सेवाग्राहीहरू आउनुहुन्छ र उहाँहरू आइसकेपछि कस्ता कस्ता सेवाहरू विशेष लिइरहेको अवस्था हो?
अब लगभग लगभग लिखतहरू दिनको हिसाबले गर्नु सोध्नुहुन्छ भने 3 देखि 9-10 वटाको बिचमा आउँछ लिखत। ब्याङ्कवाला कारोबार ब्याङ्कले लगानी अलिक कम गरेपछि ब्याङ्कको चाहिँ नक्सा लिने अलि घटेछ। 2 जना 4 जना आइरहेछन्, बीचबीचमा अलि धेरै भिड भइरहेको थियो। फिल्डबुकमा मालपोतमा कुनै श्रेष्ठता बिग्रिएको छ, त्यो मालपोतबाट पनि कहिलेकाहीँ आउँछन्, अनि आफू कसैले आवश्यक पऱ्यो भने आउँछन्, नक्सा लिन आउँछन्। अब एउटा जना आउँछन्, तिनको साथमा एक दुईजना अरू पनि आउँछन्, बुझ्ने यो मधेस एरियातिरको आफू बुझ्दैनन्, एक दुईजना लिएर आउँछन्। सङ्ख्या भन्दाखेरि दुइटै जोड्ने हो कि तिनटै जोड्ने हो, तर कामको खासै धेरै चाप छैन, सामान्य रूपमा काम भइराखेछ।
तपाईँहरूले बेला बखतमा लिनुपर्ने सहयोगहरू कुन कुन निकायबाट हो?
हामी प्रशासनबाट, मालपोतबाट, पत्रकारहरूज्यूबाट, जनप्रतिनिधिज्यूबाट, भद्रभला आदमीबाट, सबैबाट हामीले सहयोग लिइरहेछौँ, सबैबाट पाइराखेको पनि हो। जग्गा छुट्याउन गइयो भने त्यहाँको समाजलाई सबैलाई बुझाएर सबैले सहयोग गरेपछि मात्रै हामीले काम गर्नलाई सजिलो हो।
सर, अहिले फिल्डमै गएर जग्गा नाप गरेको होइन, हाम्रो कति न्यूनतम र अधिकतम कति चाहिँ छ हाम्रो राजस्व?
राजस्व निर्धारित छ लगभग त्यही तपाईँको 2000 देखि लिएर 3000 को बिचमा दूरीको अनुपातमा छ।
त्यो पनि महँगो भयो भन्ने गुनासाहरू जनताहरूले राख्नुहुन्छ,
गुनासो छैन त्यसको लागि।
त्यो कम हो?
राजस्व सरकारलाई तिर्ने हो, त्यसमा गुनासो मैले सुने छैन।
हजुर।
अब कसैले अफवाह रूपमा त्यसरी गुनासो छ भने भनिदियो भनेपछि त्यसको लागि अब कसैलाई भनेको कुरो हुन सक्छ, त्यसरी गुनासो छैन।
तपाईँ 3 वर्ष हाराहारी भइसक्यो यहाँ कार्यरत। फेरि भनिन्छ नि सर, धेरै वर्ष एउटै कार्यालय प्रमुख एउटै अड्डामा बस्यो भने केही पाएर अथवा केही त्यहाँ छ त्यस कारणले गर्दाखेरि केही पाइरहेछ त्यस कारणले गर्दाखेरि बसिरहेछ भन्ने एउटा गुनासाहरू अथवा आरोप पनि जनताहरूले लगाउने गर्छन् नि।
म कपिलवस्तु जिल्लामा र अर्घाखाँचीमा जुन ठाउँमा बसेछु त्यो ठाउँबाट पुरा जिल्लाबाट पनि मेरो प्रति चाहिँ गुनासो छैन। मान्छेहरू तपाईँ नजानुहोस् भन्छन्। अब रहे मलाई रिटायर हुन पनि धेरै टाइम बाँकी छैन। अब जतिसम्म सरकारले यहाँ मलाई राखे त्यतिसम्म मैले बस्ने हो।
अन्तमा अब सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शक र सम्पूर्ण तपाईँका सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
नापी कार्यालयबाट प्रवाह हुने सेवा जुन व्यक्ति जग्गा धनी अथवा जन सरोकार राख्ने व्यक्तिलाई जे इच्छा लाग्छ आएर हामी नापी परिवारसँग सम्पर्क गरेर आफ्नो सेवा लिनुहोला,
त्यही भन्न चाहनुहुन्छ।
त्यो भन्न चाहन्छु। त्यसमा हामी सेवा गरेको नै मेरो जागिरको उपलब्धि हुन्छ।
धन्यवाद सर।
धन्यवाद।